अस्पतालको 136औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमबीच अस्पतालका निर्देशक प्राध्यापक डाक्टर दिलीप शर्माले यसबारे जानकारी गराउनु भएको हो। हालसम्म 77 जिल्लाकै बिरामीको उपचार हुने गरेको वीर अस्पतालमा कुरुवा घर छैन। 77 जिल्लाबाट राजधानीमा आएर उपचार गर्दा बिरामी कुरुवाहरू समस्यामा पर्ने कुराको मध्यनजर गरी कुरुवा घरको व्यवस्था गर्न लागेको बताइएको छ। अस्पतालले ओपिडीको बिल्डिङबाट नयाँ सर्जिकल ब्लकमा जाने क्रममा पब्लिक भेहिकल बढी हिँड्ने बाटो रहेकाले बिरामीलाई पनि धेरै अप्ठ्यारो भएको महसुस गरे आकाशे पुलको निर्माण गर्ने योजना अनुसार काम गरिरहेको पनि अस्पतालका निर्देशक प्राध्यापक डाक्टर शर्माले जानकारी दिनुभयो। उहाँले ओपिडी काउन्टर थपी प्रतीक्षालयको स्तरोन्नति गर्ने गरी क्यानोपी निर्माणको योजना बनाएको पनि बताउनुभयो।
हाम्रो कार्यकालमा गर्न चाहेको केही कुराहरू पनि प्रकाश पार्न चाहन्छु। हाम्रो वीर अस्पतालको भौतिक संरचना पुरानो छ। हामी ओपिडीको बिल्डिङबाट नयाँ सर्जिकल ब्लकमा आउने क्रममा बिचमा यो पब्लिक भेहिकल बढी हिँड्ने बाटो भएको कारणले गर्दा बिरामीहरूलाई पनि धेरै नै अप्ठ्यारो भएकोले एउटा आकाशे पुलको निर्माणको योजना राखेका छौँ। त्यसै गरी 77 जिल्लाका बिरामीहरूलाई राजधानीमा आएर उपचार गर्दाखेरि कुरुवा घरको व्यवस्था हामी कहाँ नभएकोले आगामी आर्थिक वर्षमा यो बिरामी कुरुवा घर बनाउनको लागि हामी यो योजनामा राखेका छौँ। त्यसै गरी यो काउन्टर, ओपिडी काउन्टर थपी प्रतीक्षालयको स्तरोन्नति गर्ने गरेर क्यानोपी निर्माणको योजना पनि अगाडि बढाएका छौँ।
अस्पतालका निर्देशक प्राध्यापक डाक्टर शर्माले अस्पतालको विद्यमान सर्भर पुरानो भएकाले र धान्न सक्ने स्थिति पनि नरहेकाले बजेटको आवश्यकताको माग पनि गर्नुभएको छ। यस्तै एकीकृत डाटा सेन्टरको स्थापनाका लागि सरकारसँग आग्रह गर्नुका साथै वीर अस्पतालको विस्तारित दुवाकोट परियोजनालाई यथाशीघ्र अघि बढाउन समेत माग गर्नुभएको छ। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले भने आम नागरिकलाई सहज ढङ्गबाट स्वास्थ्य सेवा उपलब्ध गराउने गरी स्वास्थ्य संस्थाहरूको विकास पूर्ण ढङ्गबाट गर्न नसकेको स्वीकार गर्दै पूर्ण ढङ्गबाट स्वास्थ्य संस्थाहरूको विकास गर्न थप लगानी जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रबाट राज्य पन्छिन नमिल्ने जिकिर पनि गर्नुभयो।
त्यो स्वाभाविक मान्यताको आधारमा, नेपालको संवैधानिक व्यवस्थाका आधारमा, हामीले बारम्बार व्यक्त गरेका प्रतिबद्धताहरूका आधारमा हामीले आम नागरिकलाई सहज ढङ्गबाट स्वास्थ्य सेवा उपलब्ध गराउने गरी स्वास्थ्य संस्थाहरूको विकास पूर्ण ढङ्गबाट गर्न सकिरहेका छैनौँ। यो हामीले स्वीकार गर्नुपर्छ। पूर्ण ढङ्गबाट स्वास्थ्य संस्थाहरूको विकास गर्नका निम्ति हामीले थप लगानी गर्न जरुरी छ। स्वास्थ्य यस्तो संवेदनशील क्षेत्र हो जुन क्षेत्रको दायित्वबाट राज्य पन्छन सक्दैन।
मन्त्री पौडेलले अस्पताल सुधारका निम्ति योजनाबद्ध भएर काम गर्नुपर्नेमा जोड दिँदै आवश्यक स्वास्थ्य जनशक्ति मन्त्रालयले उपलब्ध गराउने प्रतिबद्धता समेत जनाउनुभयो।